नमस्ते सबैजनालाई। यो दृश्य चाहिँ ब्याङ्कक थाइल्यान्डको हाम्रो चाहिँ दोस्रो दिनको थियो। हामी चाहिँ यो दिन चाहिँ यता वात अरुण टेम्पल भन्ने ठाउँमा चाहिँ जान आँटेको थियौँ। यतातिर चाहिँ मैले फुड स्टलहरू देखेको थिएँ, किनभने चाहिँ एक दिन अगाडि चाहिँ हामी थाइल्यान्डमा ल्यान्ड भएपछि यस्तै लोकल स्टलमा चाहिँ एकदमै खाना रहर थियो, तर दुर्भाग्यवश हामी चाहिँ अलिकति ढिलै पुग्यौँ कि थाइल्यान्डतिर। त्यसैले चाहिँ फर्स्ट नाइटतिर चाहिँ अलिकति वेस्टर्न टाइपको खाना हामीले खाइयो होइन। त्यसैले चाहिँ यो दिन चाहिँ जसरी भए पनि हामी चाहिँ लोकल खाना खानुपर्छ भनेर चाहिँ लाइक यो डिसिजन चाहिँ हामीले गरेको थियौँ। एनिवे, अब चाहिँ हाम्रो बस्ने होटलबाट चाहिँ वात अरुण टेम्पल जान चाहिँ अलि लामै समय लाग्थ्यो, किनभने चाहिँ पहिलो कुरा चाहिँ थाइल्यान्ड चाहिँ अब हङकङभन्दा नेपालभन्दा अलिक ठुलै हो देश चाहिँ होइन। अर्को कुरा चाहिँ थाइल्यान्डमा पनि अलिकति त्यो ट्राफिक कन्जेसन हुँदो रहेछ भन्नाले चाहिँ अब यो गाडी चाहिँ निकै धेरै बेरसम्म चाहिँ रोक्दो रहेछ होइन। त्यो बाहेक अरू त्यति समस्या थिएन। अब पुल राम्रो थियो, यो इन्फ्रास्ट्रक्चर सबै राम्रो थियो, कोही कोही बिल्डिङहरू त खतरा खतरा दामी हङकङको जस्तो जस्तै नै थिए होइन। धेरै अब विदेशी पर्यटकहरू चाहिँ धेरै देशहरूबाट आएको देखियो। 7-Eleven पनि एकदमै राम्रो लाग्यो मलाई। अनि यतातिर चाहिँ त्यो उबर एप जस्तै हुँदो रहेछ, नेपालमा चाहिँ पठाओ भन्छ क्या हो। यहाँ चाहिँ त्यो ग्र्याब एप हामीले चाहिँ युज गरेको थियौँ हाम्रो भ्रमणको क्रममा। अनि चाहिँ जे होस्, मैले चाहिँ निकै धेरै भिडियो खिचेको हुनाले गर्दा चाहिँ सकेसम्म चाहिँ मैले त्यो भिडियो फर्मेटलाई अलिकति छोटो बनाउने कोसिस गरेको छु। यो भिडियो चाहिँ अब अलिकति मेरो अरू भिडियोभन्दा अलिकति लामो भएको छ, 20 मिनट जति, 20 मिनट कति सेकेन्ड जति चाहिँ छ। तर म आशा गर्छु तपाईँ इन्जोय गर्नुहोस् होइन। यतातिर भ्यूहरू हेर्नुहोस्, बिल्डिङहरू हेर्नुहोस्, मन्दिर हेर्नुहोस्, खानाहरू छ। I hope सबैजनालाई यो भिडियो मनपर्छ होला। त्यो भन्दै अब यो थाइल्यान्डको चाहिँ यो ट्रिप चाहिँ हामी चाहिँ कन्टिन्यू गरौँ है त। ओके गाइस, अब अहिले चाहिँ हामी चाहिँ एब्सोल्युट थाई कस्ट्युम रेन्टल सपमा चाहिँ आएको छौँ होइन। यतातिर चाहिँ जस के भन्छ यो थाईको चाहिँ ट्रेडिसनल थाई कस्ट्युमहरूको लागि चाहिँ रेन्टको लागि चाहिँ गर्नुको लागि चाहिँ मान्छेहरू आउनु हुँदो रहेछ। जस हामीले चाहिँ यति बेला यहाँ काउन्टरको मान्छेसँग चाहिँ हामी कुरा गर्दैछौँ। अब हामीले चाहिँ के लाएर जाने हो मन्दिर?
Yes, for the temple.
ए, अहिले चाहिँ हामीले चाहिँ अहिले यो लाएर गइन्छ।
कपाल मात्र बनाउने, कपाल र अनि होस्।
ए हो, thank you so much, thank you.
Daddy?
Thank you.
ड्याडीको।
Okay. So for girls should color the skirt first, and then for guy this one.
Okay. केटाहरू।
Okay guys, मलाई चाहिँ यो ठाउँको एउटा के राम्रो लाग्यो यो यहाँको त्यो मन्दिरहरूको बारेमा भनेपछि पक्का त्यो थाई ट्रेडिसनल ड्रेसहरू लाउनु मिल्दो रहेछ कि, एकदम धेरै वाइड भेराइटी अफ सेलेक्सन डिजाइनहरू होइन, क्वालिटी पनि राम्रो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो चाहिँ। ओके गाइस, सो हामी चाहिँ यति बेला मन्दिरमा जाँदैछौँ। अघि चाहिँ अब यता आएर यो ट्रेडिसनल ड्रेस लगाइयो, त्यसपछि अब चाहिँ हामी मन्दिरमा गएर यसो फोटोग्राफ गर्दैछौँ होइन। अनि चाहिँ
लाइक 1 आवरको 2000 बाट रे।
यो के को लागि?
फोटो खिचिदिने।
फोटो खिच्ने? ए,
लाइक जति धेरै मान्छे त्यति धेरै पैसा हुँदो रहेछ।
ए, 2000 बाट रे 1 आवरको। म त है गाइस 2000 बाट भनेर त हैट, त्यो त $500 पो हो त हौ। म त बरु त्यसको त म आफै फोटोग्राफर मै बनिदिन्थेँ भइरहेको थियो एकछिन। एनिवे, यहाँ चाहिँ हामीसँग चाहिँ फोटोग्राफर हुनुहुन्छ, उहाँको नाम चाहिँ थाओ हो होइन। अब उहाँसँग पनि कुरा गरौँ है त। Say hi to our camera.
Oh, yeah, I can. Okay.
Yeah.
Hi.
Hello.
Hello.
Anyway guys, त्यो अकवर्ड हाई हेलो पछि चाहिँ अब के भन्छ बल्ल हाम्रो कन्भर्सेसन सुरु हुन्छ होइन। एकछिन त म त क्या भ्लगर बनेका त्यो भइरहेको थियो।
Where are you from?
We're from Hong Kong. We are originally from Nepal, but we live in Hong Kong right now.
Oh yeah.
Yeah, yeah. So some part of Thailand reminds us of Nepal, you know, kind of similar, some aspects.
Uh-huh. Yes, yes, yes.
Yeah.
And is it first time in Thailand or no?
This is our first time, yeah.
Yeah.
This is our first time ever in Thailand.
Wow. How long you been here?
Yesterday.
Just one.
Just alive here today? Oh God.
Yeah, no, yeah, we came yesterday.
I think you're alive since Songkran festival because there's before 2 3 days ago we have a Songkran festival.
Oh yeah. 2, 3 days ago. Yeah.
It feel like it's Thai
Ah, yeah.
Yes.
New Year.
Yeah.
Yeah.
Yeah, really fun for all the everybody pay water.
Ah.
Yes.
Mm.
So we just came to Thailand yesterday, and we arrived at like 6 a.m. Sorry, 6 p.m. And we went to hotel and we wanted to try some authentic Thai
Mm.
Thai food.
food, but the shops were all closed. So we could just eat some Western food, and we paid too much for that.
Oh, I know.
Yeah.
Do you know any like what do you recommend any restaurant?
Maybe I think around Wat Mangkon Station. I mean around the metro Wat Mangkon Station because nearby Yaowarat, right? And then have a local food, but I'm not sure. But I recommend you search in TikTok because when I go, I search in TikTok too.
Oh, okay. Oh,
Yeah.
Oh, this is what called.
okay. Thank you. Okay, so हामी चाहिँ यति बेला चाहिँ वाट अरुण टेम्पलमा चाहिँ त्यो टिकट काटेर अब चाहिँ हामी चाहिँ भित्र छिरेर चाहिँ अब यता फोटोसुटको लागि चाहिँ जाँदै थियौँ होइन। अनि यो एकदमै राम्रो, मलाई एकदमै राम्रो लाग्यो यसको डिजाइनहरू, आर्किटेक्चरहरू। I hope तपाईँलाई पनि राम्रो लाग्छ होला। प्लिज इन्जोय गर्नुहोस्। ओके गाइस, हामी चाहिँ यति बेला चाहिँ यो वाट अरुण टेम्पलभित्र छिरिएको छ होइन। बाब्रे, मन्दिरै मन्दिर, मन्दिरै मन्दिर, अनि स्ट्याचुजहरू, धेरै स्ट्याचुजहरू, अनि चाहिँ मान्छेहरू पनि छन् आफ्नो फोटोहरू खिचाउँदै। अहिले चाहिँ यहाँ यता अगाडि देख्दैछ। तिमीलाई कस्तो लागिरहेको छ नि अहिले?
राम्रो लाग्यो कस्तो र कस्तो गर्मी।
तर कस्तो प्रोफेसनल छ है।
Mm.
यसरी चाहिँ पछाडिबाट फोटोहरू खिच्दै।
And turn head to left side. Ah, but your hand still like this and your body.
Okay guys, so यो चाहिँ वाट अरुण टेम्पलभित्रको ब्युटिफुल सिन्सहरू तपाईँ देख्न सक्नुहुन्छ यता होइन। उहाँहरूको अब ट्रेडिसनल अब के भन्छ यो डिजाइनहरू, आर्किटेक्चरहरू सबै के। एउटा कुरा चाहिँ के रिमाइन्ड गर्न चाहन्छु भनेपछि थाइल्यान्ड एकदमै गर्मी ठाउँ छ, अनि त्यसैले चाहिँ आफूसँग त्यो सनस्क्रिन, पानी अनि छाता बोकिराख्नु होला। डिहाइड्रेसन अलिक डेन्जर पनि हुन्छ फर्स्ट टाइम जानेहरूको लागि चाहिँ। अर्को कुरा चाहिँ यता तपाईँले चाहिँ क्यामेराम्यान हायर गर्न सक्नुहुन्छ 2000 बाट तिरेर, तर आफूलाई राम्रो क्यामेरा स्किल छ भने अब आफै गर्दा पनि हुन्छ। बाफ्रे, यस्तो खतरा यार।
โปรดระวังกระเป๋าและโทรศัพท์รวมถึงของที่ซื้อผิดกระเป๋าที่เรียบร้อย กรุณาอย่าได้จากโบราณสถานและเลือกใช้ที่ภาพที่ห่างไกลจากการศึกษา
मन्दिरहरू धेरै देख्न पाइयो यतातिर। एकदमै राम्रो, एकदमै राम्रो।
Hi, Daddy.
चाहिँ अब पुरानो थाइल्यान्डको चाहिँ हिस्ट्री अनि आर्किटेक्चरहरू।
I need to take picture for lady first and then you first.
Okay guys, so यो चाहिँ अब वाट अरुण टेम्पल हामी भिजिट गरिसकेपछि अब हामी चाहिँ ब्याक टु अब हाम्रो त्यो बेसमा गएर कपडाहरू चेन्ज गरेछौँ। यो चाहिँ बेसिकली त्यो वाट अरुण टेम्पलको छेउछाउको दृश्यहरू हो। यतातिर चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ सबैजना त्यो टेम्पलमा भिजिट गर्नको लागि चाहिँ कस्ट्युमहरू लगाएर आउने गरेका छन्। एकदमै गरम मौसम थियो अनि हामीसँग चाहिँ कसो छाता पनि थियो है, तर चाहिँ जे होस् रमाइलो भयो आजको वाट अरुण टेम्पल भिजिट गर्न। अब चाहिँ अरू के भन्छ फुडहरू पनि खाइन्छ, त्यसको पनि म क्लिप राख्छु। होप you guys enjoy गर्दै गर्नु होला है त। ल गाइस, अब हामी चाहिँ के भन्छ यतातिर मन्दिर गएर आएर कपडा चेन्ज गऱ्यो। अब चाहिँ हामी चाहिँ गएर केही खान गइन्छ। अब हेर्दैछौँ यहाँ अब के खाइन्छ। यहाँ खतरा छ होइन, यता कोक सोक हजुर। अब चाहिँ यतातिर यसो यहाँ कोकहरू अर्डर गरेको। अनि यो चाहिँ थाइल्यान्डको पक्का आइसवाला।
Hi,
ल गाइस, अब चाहिँ हामीले चाहिँ खाना मगाएको थियौँ होइन, यो होटलमा अब यहाँ बसिरहेको छौँ। अब म चाहिँ तपाईँहरूलाई अब खाना देखाउँछु। यो चाहिँ अमलेट राइस, यो चाहिँ पोर्क राइस होइन, यो चाहिँ त्यही
Thai basil.
तपाईँको के हो? पोर्क हो। यो चाहिँ बेजल पोर्क होला है तपाईँहरूको, गार्लिक बेजल पोर्क। यो चाहिँ अमलेट, यो चाहिँ अब अमलेट राइस, यो चाहिँ अब Thai milk tea. Thai milk tea चाह त कस्तो छ?
सबै यो नजिक राख न।
मन्दिरमा तर साह्रै गर्मी है। भुन्टी ल अडियन्सहरूसँग बोल्दै गर।
मम्मी यहाँ पेट टुन्ना भएर बस्नु भयो, खुसी भयो अहिले चाहिँ। अहिले त के रातो पनि भएन अहिले त खास चाहिँ। ड्याडी चाहिँ स्टिल ब्ल्याक।
सो यता हामीले खाना खाने छेउमा चाहिँ एउटा सानो फुड स्टल रहेछ कि, अनि यता बजैले चाहिँ यसो फ्राई ससेसहरू अनि के भन्छ यहाँ अरू झेरीमा चाहिँ त्यो हुन्छ नि डिप फ्राइड भेजिटेबल्सहरू के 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 बेच्नु राख्नु भयो रहेछ। अनि हामीले चाहिँ हेऱ्यौँ अनि त्यतातिरको अब यसो ट्राई गरौँ न भनेर यहाँ हामी ट्राई गर्न आएको थियौँ। अनि थाइल्यान्डमा चाहिँ नर्मली यसरी चाहिँ त्यो साइडमा देख्नुभएको छ नि त्यो चिसो पानीहरू के, त्यो आइस कोल्ड त्यो मिसाएर राख्छन् नि, एकदम गरम मौसम छ नि त त्यसैले। अनि यता अलि त्यसकै ठ्याक्क छेउतिर पनि यहाँ डिप फ्राइड चिकनहरू के के बेचिरहेको थियो कि यहाँ ब्रोहरूले होइन। अनि यता आएर यसो एउटा डिप फ्राइड चिकन किनेको। यो केएफसीको भन्दा त एकदमै राम्रो छ। लाइक अब यो स्ट्रिट फुडहरू भए पनि कि यहाँ मलाई यहाँको चिकनको क्वालिटी एकदम राम्रो लाग्यो, मलाई चाहिँ मजा आयो। अनि म चाहिँ 10 आउट अफ 10 रेटिङ गर्छु होला यो केएफसी जस्तो नभए पनि। अनि अब म तपाईँहरूलाई मेरो रियाक्सन देखाउँछु खाएर। Anyway guys, thank you so much for watching होइन हाम्रो यो भिडियो। पछि हेर्दै पनि गर्नु होला, सपोर्ट गर्नु होला, लाइक एन्ड सब्सक्राइब डेफिनेटली गर्नु होला। मलाई चाहिँ एकदम क्रिस्पी एकदम मिठो लाग्यो यो चाहिँ।
ल, thank you guys है त। See you on the next vlog.